सानो सानो युट्युबरहरूले चाहिँ हामीले एक अर्कालाई सहयोग गर्दै अघि बढ्नुपर्ने हुन्छ। अब ठुलो यो नाम चलेको युट्युब च्यानलले त हाम्रो च्यानल कहाँबाट भेट्छ र होइन, उनीहरूले हामीलाई चिन्दैन पनि। सो हामीले चाहिँ सानो सानो युट्युबरहरूले चाहिँ हातेमालो गर्दै अगाडि बढ्नुपर्ने हुन्छ जस्तो लाग्छ। सो
ल सो गाइस, आज चाहिँ हामीहरू दाजुभाइ यो भाइको चाहिँ यसो अलिकति दसैँको लागि दाउरा ओसार्नलाई जाँदैछौँ हामीहरू दाजुभाइ। अब मेरो चाहिँ घर यो खास चाहिँ अब यहाँ भाइहरूले गर्दाखेरि यतिको बनाउनु सफल भइयो, भाइ बुवाहरूले गर्दाखेरि। अनि म यहाँ छु। अब हामीहरू चाहिँ यो भाइको हल्का दाइ दाउरा यसो ओसारौँ न भन्ने कुरामा चाहिँ अब लागि परिरहेछौँ। अब टक्क आज दाउरा साउरा ओसार्ने अनि बल खेल्नु कति हामीहरू त सायद 5 बजेतिर जान्छौँ है। अब बाइक छ हाम्रो चाहिँ, अब बाइकमा दौडिनु पर्ने हुन्छ। फेरि बाइक पनि कस्तो भन्दाखेरि पेट्रोल चाहिँ दाजुभाइले लाउँछौँ अनि बाइकको मालिकहरू चाहिँ माथि तेर्सिरहेछ। अनि यहाँ हाम्रो काइलाबाट बढाउ यसो हेरिदिने। अब के भन्न चाहनुहुन्छ यो विषयमा?
भूतपूर्व तिलिङ्गा मान्छे कुटेर छोड्नु भएको थियो तर होइन बडा,
मान्छे कुटेर चाहिँ छोड्नु भएको होइन त बडा? ए ल, आइजिपी भएको भए सायद हामी पनि यस्तो हुँदिन थियौँ होला होइन।
अहिले आइजिपी हुनुहुन्थ्यो कि बा
धेरै राम्रो चाहिँ हाम्रो हुन्थ्यो। त्यही पनि केही छैन, हाम्रो देवीनगर डाँडा टोल भन्छ यो ठाउँलाई चाहिँ। यति राम्रो हरियाली छ, हेर्न सक्नुहुन्छ। ए माथि अहिले चाहिँ अब भाइलाई
भाइलाई। ल आज चाहिँ सुरुमा चाहिँ हाम्रो विनोद तिगेलाले सुरु गरेको छ मेरो युट्युब च्यानलको सुरुवात। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। र आजको भ्लग तपाईँहरूले दाइले भनिसक्नुभयो के गर्ने भनेर। सो अब चाहिँ हामी अहिले चाहिँ 10 बजेको छ, 10:30। त्यहाँबाट चाहिँ हामी अब दाउरा लिनको लागि तल जाँदैछौँ। यो चाहिँ हामीले हिजो दाजुभाइले गरेको बेरोजगार डोको त्यहाँ छ। हिजो चाहिँ यो हामीले ओसारेको दाजुभाइले। र मिस्टर तिगेला युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला सबैजनाले है त। सो अहिले चाहिँ हामी यहाँ दाउरा बोकेर झर्दैछौँ। यहाँ हाम्रो फेरि पनि यहाँ 3 लाखको कोला चाहिँ फेरि पाक्न आँटिसकेको छ। यसलाई चाहिँ गुम्सायो भने चाहिँ पर्सि पाकिहाल्छ। यसलाई चाहिँ अलिक राखेर बरु दसैँमा चाहिँ गुम्साएर पकाएर खाने सोचमा छौँ। त्यही हो, सबैजनाले सानो सानो युट्युबरहरूले चाहिँ हामीले एक अर्कालाई सहयोग गर्दै अघि बढ्नुपर्ने हुन्छ। अब ठुलो यो नाम चलेको युट्युब च्यानलले त हाम्रो च्यानल कहाँबाट भेट्छ र होइन, उनीहरूले हामीलाई चिन्दैन पनि। सो हामीले चाहिँ सानो सानो युट्युबरहरूले चाहिँ हातेमालो गर्दै अगाडि बढ्नुपर्ने हुन्छ जस्तो लाग्छ। सो आफूले सब्सक्राइब गरेको आइडीहरूलाई चाहिँ यसो गएर एकचोटि हेरिदिने र कमेन्टहरू गर्ने बानी गरौँ है, अगाडि बढौँ हामी पनि सानो सानो मिलिकन। एक थुकी सुकी हजार थुकी नदी भने जस्तै अगाडि बढ्नुपर्ने हुन्छ। कि मैले बढी बोल्यो। सो अब चाहिँ हामी जाँदैछौँ बारी। यसलाई चाहिँ चिचिपा बारी भन्छ, चिचिपा घारी, घारी नै हो, बारी भन्दा पनि घारी जस्तै छ, अम्ली छ। अनि आज चाहिँ हामी दाउरा सौरा काटेर चाहिँ 4 बजे उकालो आएर खाजा खाएर चाहिँ हामी फुटबल चाममा पुग्यौँ है। यो चाहिँ हाम्रो बुढा सुभाष चोक, सुमन महादेवको घर। र जो जतिले मलाई मेरो युट्युब च्यानल मेरो भ्लग हेरेर साथ दिइराख्नु भएको छ सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ मेरो हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब चाहिँ भोलि चाहिँ हाम्रो भोलिको भ्लग पनि आउँछ है, सबैजनाले हेरिदिनु होला। अब चाहिँ कन्टिन्यू भ्लग आउँछ। अहिले चाहिँ हामी यहाँ रोड यस्तो छ, चाहिँ अहिले यस्तो अवस्थामा छ, राम्रै छ, जे होस् चलिरहेछ भनौँ न अहिलेसम्म त यस्तो छ।
के भन्नु, यो त सामान्य हो, अरू ठाउँ ठाउँमा त धेरै नै गाह्रै छ। यसको हिसाब किताब चाहिँ फागुन 21 गते गर्नुपर्छ है हामीले। हात्तीखर्कको जनताहरू अब उठ्नुपर्ने हुन्छ। यसको हिसाब किताब, यो रोडको हिसाब किताब चाहिँ हामी फागुन 21 गते गर्छौँ, याद गर्नु होला। फागुन 21 गते यो रोडको हिसाब किताब हुन्छ। सबैजनाले दिमागमा राख्नु होला, फागुन 21 गते यता त्यता पार्टी सार्टीको गोली मार्दै। अब एका देशमा तिनवटा ठुला पार्टी थिए भन्ने मात्रै बनाउनुपर्छ हामीले चाहिँ। यहाँ हाम्रो छत्र सुब्बा दाइको पाङ हो यो चाहिँ।
कहाँ पुग्यो? पाङमा गाउने अनि ऊ समीर भाइले चलाएको थियो र पो समीर भाइले
यो चाहिँ हाम्रो बुढा सुब्बा चोक।
खैनी ल्याउनु भएको छैन।
यो चाहिँ हामी यहाँ दाउरा टिप्दैछौँ। अब चाहिँ हामी मध्यान्तरतिर आइसकेको छौँ आजको। यहाँ दुईजना चाहिँ घाँस काट्न आइरहेछ।
ध्यान त यहाँ अब कतिवटा छ
मैले चाहिँ दुई भारी घाँस चाहिँ तानिदिइसकेको छु।
अनि एउटा रुख ढाल्ने, यो मौवा ढाल्ने,
सबैजना लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
कुन ढाल्ने
अब चाहिँ हामी यहाँ यो एक भारी लगेर चाहिँ खाजा खाएर फेरि एक भारी ओसार्न आउँछौँ।
यो नभए ऊ तलतिर होला।
कहाँ?
त्यही हो।
ए त्यहाँ उदेको यहाँको त ढालिसकेको त।
कहाँको? अहिले चाहिँ हामी यहाँ पानी परेर चाहिँ रेस्ट भइरहेछ। खाजा खाने टाइममा चाहिँ ठिक्क पानी पऱ्यो। अब पानी रहने बित्तिकै हामी चाहिँ कामतिर लागिहाल्छौँ। अहिले चाहिँ पानी एकदमै परिरहेछ, के भन्नु यस्तो छ है आदाङमा आदाङमा चाहिँ। सबैजना लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला विश्वतिर युट्युब च्यानललाई। र आजको भ्लग यस्तै हुन्छ भनिगयो होइन। लागिरहेको छ चाहिँ पानी परेर हैरान बनाएको छ आज।
यो फेवा सिंह कहाँ हुन्छ? यो कहाँको हो यो?
अहिले चाहिँ हामी आराम अवस्थामा दाउरा हेर्नु सक्नुहुन्छ तपाईँहरूले आज हामीले लिएको। यहाँ हामीले ओसार्दै थियौँ, पानी आइहाल्यो।
पुरानो फोटो कसैको नि छैन है।
खाजा खाएर अहिले चाहिँ हामी आराममा छौँ।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं।